मदन भण्डारीको त्यो हत्यालाई लिएर एमाले राजनीति मात्रै गरौँ।
किन न्याय पाएन? पटक पटक एमाले सरकारमा भयो, उहाँकै धर्मपत्नी दुई दुई पटक राष्ट्रपति बन्नुभयो, किन न्याय पाइएन?
यस्ता रहस्यमय घटनाहरू नि, रहस्यमय निधनै हो नि यो त। यस्ता घटनाहरू पत्ता लगाउनको निम्ति समय लाग्दो रहेछ।
यो दुर्घटना थियो कि अथवा यो सुनियोजित हत्या थियो कि, यसको अझै पनि स्पष्ट जवाफ आउन सकेको छैन।
हत्या हो कि प्राकृतिक हो कि कृत्रिम हो भन्ने विषयमा प्रष्ट रूपमा बाहिर छानबिन भएन र त्यो वास्तविकता बाहिर आएन।
मदन भण्डारी जस्तो अर्को नेता जन्मिन गाह्रो छ।
बीपी र मदनसँग त रविजीको तुलना हुँदैछ।
अब रविजीको तुलना हुन्छ कि बालेनजीको तुलना हुन्छ कि?
कम्युनिस्ट पार्टीहरूले एउटा फरक सन्देश दिएका छन्। उनीहरू फेरि मिल्न सक्ने सङ्केत देखाइरहेका छन्, जसको नेतृत्व सम्भवतः मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारीले गर्नुहुनेछ जस्तो देखिन्छ। अध्यक्षज्यू, कम्युनिस्टहरू एकता हुन लागेको हो?
सहकार्य हुन लागेको हो।
कसको अध्यक्षता रहन्छ?
अध्यक्षको अहिले टुङ्गो केही लगाउने
होइन, कम्युनिस्टहरू मिल्दैछन् भन्ने जानकारी पायौँ हामीले। हो,
यो छलफलको विषय हो,
नेतृत्व हजुरकै रहन्छ? साइडमा गर्नु।
छलफलको विषय हो।
एकचोटि मिलेर फुटेका कम्युनिस्टहरू फेरि मिल्न सक्लान् त?
त्यो त सम्भावना त धेरै हुन्छ नि, सम्भावनाको ढोका धेरै खुलेको छ।
थोरै गाडी खोल्नु परेछ।
होइन, मिल्दा हुन्छ, मिल्नुपर्छ। मिलेको त राम्रो हो नि, फुटेको पो नराम्रो त, मिलेको त राम्रो हो। उहाँहरू सब नेकपा मात्रै होइन, काङ्ग्रेस पनि मिल्दा राम्रो।
नेकपाहरू एक ठाउँमा आए पनि रास्वपालाई केही फरक पर्दैन।
मिल्नुमै उहाँहरूको पनि हित छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सद्भाव छ।
पाइलट र को पाइलट भएर चलाएका थिए, तर छिन्न भिन्न भए। आजको अवस्था यस्तो रह्यो कि उनीहरू सत्ताको बागडोर त टाढाको कुरा हो, अब स्थानीयमा पनि रहलान् नरहलान् शङ्काको घेरामा छ। 75औँ जन्म जयन्तीको अवसरमा कम्युनिस्टहरू एकै छानामुनि होइन राष्ट्रिय सभागृहबाट गर्जिएका छन्।
एक ठाउँमा आउनुभयो भनेदेखि चाहिँ यो मुलुकको लागि पनि हितमा हुन्छ, उहाँहरूको लागि पनि हितमा हुन्छ र तपाईँलाई म नम्र निवेदन गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि हितमा हुन्छ।
एउटा मान्छे हुन्छ, एउटा योद्धा हुन्छ। एउटा मान्छे मर्दा स्वास्नी विधवा हुन्छ र छोराले बर्खी बार्छ, तर एउटा योद्धा मर्दा राष्ट्र विधवा हुन्छ र इतिहासले नै बर्खी बार्छ।
राजनीतिलाई एउटा वैचारिक मार्गतर्फ डोर्याउने एउटा नेताको रूपमा मैले लिन्छु। देशको भौगोलिक अवस्था, त्यहाँको समाजको बनोट सबै कुरालाई आधार बनाएर जसले व्याख्या गरिदिन सक्छ या त्यो रूपान्तरण गरिदिन सक्छ, त्यो एउटा सच्चा लिडर बन्न सक्छ। त्यो लिडर चाहिँ मदन भण्डारी।
सदनमा स्वर्गीय मदन भण्डारीले निर्वाह गर्नुभएको भूमिका अहिले पनि स्मरणीय रहन्छ। सम्भवतः उहाँ बाँचिरहेको भए नेपाली राजनीतिको परिदृश्य अर्कै बनेर आउँथ्यो।
जनताको बहुदलीय जनवादमा हामी हिँडेको छौँ र यही सवाल अहिले सडक र सदनमा हामी उठाइ पनि रहेका छौँ।
जब जब हिँड्नु भएको छ तपाईँहरू
जब म त एकदम पेवर जब, किनभने जनताको बहुदलीय जनवाद नै एउटा पावर ल हो।
उहाँकै धर्मपत्नी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो यो देशको, त्यो पनि दुई दुई पटक।
दुई दुई पटकको
तर त्यो चिजमा कहिले पनि एमाले प्राथमिकता दिएर मदन भण्डारीको हत्यारा पत्ता लगाउनुपर्छ भन्ने कुरामा चाहिँ सिनको ओरको सिनको पर पनि पुर्याउने काम गरेन। त्यसलाई रहस्यमय नै बनाउने काम चाहिँ सबैभन्दा बढी कसैले गर्यो भने आजको दिनमा एमाले नै गरेको छ।
अब दासढुङ्गा दुर्घटना भन्यौँ, यो हत्या हो कि साँच्चीकै दुर्घटना, अझै पनि यो रहस्यमै छ।
गृहमन्त्रीज्यूले पनि राजदरबार हत्याकाण्डलाई पनि रिओपन गर्ने, खोल्ने, फाइल खोल्ने भन्नुभएको छ।
खोल्ने फाइल
त्यसै गरी म उहाँलाई आज अनुरोध पनि गर्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँले चाहिँ मदन भण्डारी हत्याकाण्ड के हो होइन, यसको वास्तविक छानबिन गर्नको निम्ति पनि।
ती मदन भण्डारी जसले राजालाई समेत ललकारेर सडकमा बोलाउन सक्षम भए, आज तिनै मदन भण्डारीको नाममा पटक पटक राजनीति त गरियो, तर ती मदन भण्डारीले कहिले न्याय पाएन।
जननेता मदन भण्डारीको निधनबाट यो मुलुकले पनि आजका दिनसम्म पनि ठुलो क्षति बेहोरेको छ। कम्युनिस्ट आन्दोलनको निम्ति त धेरै धक्का लागेको छ।
दर्शकवृन्द नमस्कार। आज स्वर्गीय जननेता मदन भण्डारीको 75औँ जन्म जयन्ती र राष्ट्रिय सभागृहबाट कम्युनिस्ट पार्टीहरूले एउटा फरक सन्देश दिएका छन्। उनीहरू फेरि मिल्न सक्ने सङ्केत देखाइरहेका छन्, जसको नेतृत्व सम्भवतः मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारीले गर्नुहुनेछ जस्तो देखिन्छ। हजुरकै नेतृत्वमा कम्युनिस्टहरू मिल्दैछन् भन्ने जानकारी पायौँ हामीले। हो, साइडमा अलिकति गर्नु।
यो छलफलको विषय हो,
नेतृत्व हजुरकै रहन्छ? साइडमा गर्नु।
छलफलको विषय हो, छलफलको विषय।
बोल्दैन न। अनि तर यसको आधार बिन्दु के हो? मिलन यो यो मिलनको आधार बिन्दु के रहन्छ पूर्व राष्ट्रपतिज्यू?
थोरै अलिकति
यो आजको विषय होइन, मैले लिखित वक्तव्य दिएको छु, लिखित वक्तव्य त्यही हेर्नु होला तपाईँहरू।
थोरै अलिकति गाडीहरू थोरै थोरै सर,
सक्लान् त? एकचोटि मिलेर फुटेका कम्युनिस्टहरू फेरि मिल्न सक्लान् त?
थोरै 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 सर,
त्यो त सम्भावना त धेरै हुन्छ नि, सम्भावनाको ढोका धेरै खुलेको छ।
थोरै गाडी खोल्नु पर्यो सर, थोरै गाडी खोल्नु पर्यो सर,
स्थानीय तहमा हामी त्यसो भए गठबन्धनमै गएको देख्न सक्छौँ, एउटै पार्टी भएर गएको देख्न सक्छौँ।
त्यो पार्टीहरूसँग सोध्नु होइन।
मदन भण्डारी को थिए, के थिए, मैले धेरै भनिराख्नु पर्दैन। मदन भण्डारीको व्यक्तित्व के थियो यो देशलाई, इतिहासलाई जगजाहेर छ। तर विडम्बना के हो भने तिनै कम्युनिस्टहरू जसले आज मदन भण्डारीको नसिहत दिएर हामी मिल्छौँ भनिरहेका छन्, उनीहरू नमिलेका पनि होइनन्। इतिहासको धेरै टाढा कालखण्डमा जानु पनि पर्दैन, हामीले 2-4 वर्ष पछाडि मात्र फर्केर हेर्ने हो भने यी कम्युनिस्टहरू एकअर्कासँग मिलेका थिए, पाइलट र को पाइलट भएर चलाएका थिए, तर छिन्न भिन्न भए। आजको अवस्था यस्तो रह्यो कि उनीहरू सत्ताको बागडोर त टाढाको कुरा हो, अब स्थानीयमा पनि रहलान् नरहलान् शङ्काको घेरामा छ। अध्यक्षज्यू, कम्युनिस्टहरू एकता हुन लागेको हो,
सहकार्य हुन लागेको हो।
कसको अध्यक्षता रहन्छ?
अध्यक्षको अहिले टुङ्गो केही लगाउनु
होइन, गणतान्त्रिक विद्यादेवीलाई राखेर तपाईँहरू सबै सहमति गर्न लाग्नु भयो भन्ने कुरा आएको छ, के हो? किन हुनुभयो अध्यक्षज्यू?
तपाईँहरूले प्रचार गरिदिनु भएन नि।
एकचोटि मिलेर फुटेका कम्युनिस्टहरू फेरि मिल्न सक्लान् त?
थोरै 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 सर,
त्यो त सम्भावना त धेरै हुन्छ नि, सम्भावनाको ढोका धेरै खुलेको छ।
थोरै गाडी खोल्नु पर्यो सर।
स्थानीय तहमा हामी त्यसो भए गठबन्धनमै गएको देख्न सक्छौँ, एउटै पार्टी भएर गएको देख्न सक्छौँ।
त्यो पार्टीहरूसँग सोध्नु होइन।
ती मदन भण्डारी जसले जनतामा एउटा हुटहुटी जगायो, ती मदन भण्डारी जसले जनतामा राजनीतिको बिउको एउटा फरक बीज रोपण गर्यो, ती मदन भण्डारी जसले राजालाई समेत लल्कारेर सडकमा बोलाउन सक्षम भए, आज तिनै मदन भण्डारीको नाममा पटक पटक राजनीति त गरियो, तर ती मदन भण्डारीले कहिले न्याय पाएनन्। ती मदन भण्डारीको देहावसानको 25औं वर्ष पुग्दा समेत न उनले न्याय पाएको अवस्था रह्यो, न उनले कसरी चाहिँ मृत्युवरण गरे त्यसको यथास्थित प्रमाणहरू आए, न जनताले विश्वास गर्ने कुनै त्यस्तो प्रतिवेदनहरू न तयार भए। उल्टो उनीसँगै रहेका उनका ड्राइभरको समेत शङ्कास्पद हत्या भयो या मृत्यु भयो, के भन्ने? त दर्शकवृन्द, आज यिनै विषयवस्तुमा हामी संवाद गर्दैछौँ, यिनै विषयवस्तुलाई हामीले केलाउँदैछौँ। मदन भण्डारीको यो जन्म जयन्तीमा हामी सत्तापक्ष अहिलेको रास्वपा या फेरि नेकपा एमाले या अन्य दलका प्रतिनिधिहरूसँग संवाद गर्छौँ। सबभन्दा पहिला त हामी नेकपा एमालेसँग संवाद गर्छौँ। मदन भण्डारीको जन्म उत्सवको अवसरमा उहाँहरूले मदन भण्डारीलाई कसरी सम्झिनु भएको छ, जननेता स्वर्गीय मदन भण्डारीको गरिमालाई उहाँहरूले कसरी याद गरिराख्नु भएको छ र के उहाँले दिएको त्यो जबज आज सदनभित्र पालना भएको छ, नेकपा एमाले भित्रै पालना भएको छ, हामी संक्षिप्त कुराकानी गर्छौँ। स्वागत छ दुवैजनालाई।
हस्, thank you हजुर।
कसरी सम्झिनुहुन्छ जननेता कमरेड मदन भण्डारीलाई आज उहाँको जन्म उत्सवमा सम्झिनु पर्दा के भन्न चाहनुहुन्छ?
जननेता मदन भण्डारी जनताको बहुदलीय जनवादका प्रणेता, यो मुलुकको हिसाबले राष्ट्रियताको हिसाबले राष्ट्रवादी एउटा प्रखर नेता, जनजीविकाको हिसाबले जनताका सरोकारका मुद्दाहरूलाई बुझ्न सक्ने, त्यो ढङ्गले उठाउन सक्ने, उठाउने मात्रै होइन नीति निर्माण तहमा पनि त्यो चिजलाई स्थापित गर्न सक्ने एउटा कुशल जननेताको रूपमा मैले मदन भण्डारीलाई बुझ्दछु। आज उहाँको जन्मदिन, उहाँको हामीले अकल्पनीय निधन बेहोर्नु पर्यो। यद्यपि आजसम्म निधनको कारण के हो भन्ने कुरा पत्ता लगाइराखेको स्थिति छैन, त्यो आफ्नो ठाउँमा छ।
कमजोरी कसको त्यसमा?
यसले नेकपा एमालेलाई मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन, त्यस्तो राष्ट्रवादी एउटा क्षमता राख्ने, विचार प्रतिपादन गर्न सक्ने जुन खालको कुशल व्यक्तित्व जननेता मदन भण्डारीको निधनबाट यो मुलुकले पनि आजका दिनसम्म पनि ठुलो क्षति बेहोरेको छ। कम्युनिस्ट आन्दोलनको निम्ति त धेरै धक्का लागेको छ।
मैले यो कुरा राख्न चाहन्छु।
जस्तो कि नि यो यत्रो यत्रो वर्ष भयो, उहाँले तपाईँले भनेकै भाषामा आजसम्म न्याय पाइएको छैन।
अब
किन न्याय पाएन? पटक पटक एमाले सरकारमा भयो, उहाँकै धर्मपत्नी दुई दुई पटक राष्ट्रपति बन्नुभयो, किन न्याय पाइएन?
यस्ता रहस्यमय घटनाहरू नि, रहस्यमय निधनै हो नि यो त। यस्ता घटनाहरू पत्ता लगाउनको निम्ति समय लाग्दो रहेछ। सर्कमा जाने बित्तिकै पत्ता लाग्छ भन्ने कुरा पनि होइन। हामीले विश्वको इतिहास पनि हेरेका छौँ। आखिरी कुनै न कुनै दिन त यसको पत्ता लागिसक्छ। अहिलेसम्म पनि पत्ता नलाउने कुरा दुःखद कुरा हो।
अब के हुन्छ? तपाईँहरूले फेरि हामीले यसो जानकारी पाइरहेछौँ, नेकपा एकीकृत हुँदैछ भन्ने जानकारी आएको छ। सम्भवतः विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर प्रचण्डदेखि लिएर केपी शर्मा ओली अटाउने गरी, माधव नेपाल झलनाथ अटाउने गरी नै एउटा चाहिँ बृहत एकताको अभ्यास सुरु हुन लागेको हामीले जानकारी पाएको छौँ। के हो कुरो भन्नुहोस् त ठ्याक्कै।
यदि तपाईँले थाहा पाएको कुरा भयो भने त सुखद कुरै भइहाल्यो, तर आजका दिनमा त्यो तहमा कुरा टुङ्गिसकेको भन्ने लाग्दैन। आज पनि म मदन जयन्ती समारोहमा गएर आएको हो। त्यहाँ पनि पूर्व प्रधानमन्त्रीहरू 4 जना उपस्थित हुनुहुन्थ्यो, पूर्व राष्ट्रपतिज्यू पनि उपस्थित हुनुहुन्थ्यो। हामी पाँचैजनाका विचारहरू पनि सुन्यौँ होइन, तर सबैमा बुझाइमा एकरूपता छ। हामी मिलेर जानुपर्छ, सहकार्य गरेर जानुपर्छ भन्ने कुरामा कुनै त्यस्तो भिन्नता देखिँदैन। त्यसैले कहीँ न कहीँबाट सहकार्यको सुरुवात त होला, तर पार्टी एकताका सन्दर्भमा अलि सोची विचारी गर्नुपर्छ। हामीले एउटा दुर्घटना बिहोरिसकेका हौँ, फेरि अर्को दुर्घटना नहोस् भन्ने कुरामा सचेत हुँदै हामी सहकार्य गर्दै जाने परिपक्व वातावरण बनेपछि भोलिको कुरा आज भर्खर भइहाल्ने कुरा छैन।
के हुन्छ मानिज्यू, कसरी सम्झिनुहुन्छ स्वर्गीय नेता मदन भण्डारीलाई, जननेतालाई?
मदन कमरेडलाई त मैले नेपाल र नेपालीको सान मान को सवालमा सम्झिन चाहन्छु र जब नै डेभलप गर्ने मदन कमरेड भएको हुनाले जनताको बहुदलीय जनवादमा हामी हिँडेको छौँ र यही सवाल अहिले सडक र सदनमा हामी उठाइ पनि राखेका छौँ।
जब जबमा हिँड्नु भएको छ तपाईँहरू?
जब म त एकदम प्योर जब, किनभने जनताको बहुदलीय जनवाद नै एउटा पावर ल हो, जुन ललाई टेकेर गयो भने देश र जनतामा राम्रो काम गर्न सक्छौँ। र आज चाहिँ दिवस छ, दिवसमा पनि हामी त सदनमै आज विधेयकमै छलफल गर्न व्यस्त भयौँ, टिम गएर आएको छ। तर पनि मलाई के लाग्छ भने जन्ने नेता मदन भण्डारी जस्तो अर्को नेता जन्मिन गाह्रो छ, त्यस्तो
छैन खोइ अर्को नेता
लाग्छ मलाई। किनभने उहाँको जुन विचार थियो, उहाँ जुन
खोइ अब बीपी र मदनसँग त रविजीको तुलना हुँदैछ
अब रविजीको तुलना हुन्छ कि बालेनजीको तुलना हुन्छ कि साजिदा सिद्दिकीको तुलना हुन्छ, त्यो पछिको कुरा भयो। तर मदन ग्रेट लिडर।
त जनताले त्यही भन्दैछन्, अब त मदन र बीपी पछि कोही छ भने रवि।
अब त्यो जनताले कसरी बुझ्नु भएको छ, कसरी भन्नुभएको छ, उहाँहरूले भन्न पाउने अधिकार छ, मौलिक अधिकार पनि त छ नि।
विश्वास गरेका छन्, दुई तिहाई दिएका छन्।
तर चाहिँ होइन, दुई तिहाई एउटा कुरा हो, तर मदन ग्रेट लिडर।
हामीले सत्ता पक्षसँग पनि सोधपुछ गरिरहेका छौँ, खास गरेर मदन भण्डारीको योगदानलाई उहाँहरूले कसरी सम्झिनु भएको छ? उहाँहरू नयाँ हुनुहुन्छ, सदनमा भर्खरै आउनुभएको छ र एउटा नयाँ अनुहारहरूले ती पुराना अनुहारलाई सम्झिँदै गर्दा मदन भण्डारीको भनौँ न त्यो पृष्ठभूमिलाई यसो विचार गर्दै गर्दा के छ उहाँहरूको तर्क, हामीले उहाँहरूसँग पनि सोध्ने प्रयास गर्छौँ। सत्ता पक्षका माननीय हामीसँग राजीव खत्री हुनुहुन्छ। माज्यू स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज 75औँ जन्म जयन्ती मदन भण्डारीको, स्वर्गीय मदन भण्डारीलाई तपाईँहरूले कसरी सम्झिनु भएको छ?
मदन भण्डारीलाई एउटा पुस्ताको एउटा समयमा राजनीतिलाई एउटा वैचारिक मार्गतर्फ डोर्याउने एउटा नेताको रूपमा मैले लिन्छु। हुन त उहाँले सत्तामा रहेर या अर्को सरकार सञ्चालन गरेर उहाँ कुनै पनि मन्त्री या प्रधानमन्त्री बनेर योगदान दिएको भन्ने व्यक्ति होइन, तर उहाँले त्यतिखेरको समयमा, तत्कालीन समयमा एउटा कङ्ग्रेस एउटा लाइनबाट प्रजातान्त्रिक धारबाट अगाडि बढिरहेको थियो भने अर्को एउटा कडा कम्युनिस्टहरूको, एउटा चरम कम्युनिस्टहरूको एउटा समूह अगाडि बढिरहेको थियो। जतिखेर राज संस्था नेपालमा थियो भनेदेखि त्यो समयमा एउटा मध्यमार्गी धारको रूपमा आफूलाई स्थापित गरेर जबजको अवधारणा उहाँले जसरी अगाडि ल्याइदिनु भयो, त्यसले गर्दाखेरि त्यो एउटा उग्र कम्युनिजमलाई चाहिँ अलिकति नेपाल सुहाउँदो बनाउने प्रयास गरिदिएका कारणले गर्दा पनि उहाँलाई इतिहासले सम्झिरहन्छ।
नेपाल सुहाउँदो।
र कहिलेकाहीँ के हुन्छ भने हामीले सैद्धान्तिक रूपमा या सिद्धान्त 100% यही हुनुपर्छ, यही नै हो सत्य, किताबका ठेली अनुसार मार्क्सले के भने, लेनिनले के भने या माओले के भने भनेर भन्दा पनि त्यसमा अतिवादी हुँदाखेरि त्यसले कहिलेकाहीँ भूगोल सुहाउँदो, माटो सुहाउँदो, देश सुहाउँदो, समाज सुहाउँदो नहुन सक्छ। त्यस कारणले त्यो ठेलीहरूलाई पनि अनुकूल हुने गरी तर त्यो देशको भौगोलिक अवस्था, त्यहाँको समाजको बनोट सबै कुरालाई आधार बनाएर जसले व्याख्या गरिदिन सक्छ या त्यो रूपान्तरण गरिदिन सक्छ, त्यो एउटा सच्चा लिडर बन्न सक्छ। त्यो लिडर चाहिँ मदन भण्डारी हो।
मदन भण्डारीको त्यो दुःखद देहान्त जे भयो, सायद अब इतिहासको गर्भमा छ, के छ रहस्य छ। हुन त एमाले पनि पटक पटकको सरकारमा रह्यो, खोज भनौँ न एउटा राम्रो निष्पक्ष जनताले विश्वास गर्ने खोज गर्न सकेन, अन्य कम्युनिस्टहरू पनि रहे। अहिले अब रास्वपा आएको छ, तपाईँहरूले केही पहल गर्न सक्नुहुन्छ मदन भण्डारीको केसमा?
होइन, अब मदन भण्डारीको हत्याका रहस्यहरू गर्भमै लुके, गर्भमै रहे धेरै कुराहरू। किनभने तत्कालीन म सम्झन्छु, त्यतिखेर म केटाकेटी नै थिएँ। त्यतिखेर गीतहरू बनेका कतिपय दासढुङ्गाका गीतहरू बनिएका पनि मेरा मानसपटलमा अहिले पनि ताजा छन्, होइन। रामचन्द्र पौडेल, गोल्छे सार्कीका घटनाक्रमहरू, त्यो सदनमा भएका विषयहरू, ती चिजहरू कतिपय कुराहरू पनि अझै पनि ताजा छन्। भनेको त्यो बाल्यकालमा धमिलो धमिलो भए पनि त्यो ताजा भनेर रहन्छ। अनि एउटा राम्रो नेता भनेर त्यतिखेर हामीले गाउँमा नि सुन्थ्यौँ, अनि त्यो अवस्था थियो। त्यस पछाडि लगत्तै एमाले कैयौँ समय सदन अवरुद्ध गर्यो, सडकमा प्रदर्शन गर्यो, हत्याराहरू हामीले चिनेका छौँ भन्यो, होइन। त्यसपछि पटक पटक सरकारमा गयो, उहाँकै धर्मपत्नी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो यो देशको, त्यो पनि दुई दुई पटक।
सरकारमा गए दुई दुई पटकको
तर त्यो चिजमा कहिले पनि एमाले प्राथमिकता दिएर मदन भण्डारीको हत्यारा पत्ता लगाउनुपर्छ भन्ने कुरामा चाहिँ सिनको ओरको सिनको पर पनि पुर्याउने काम गरेन। त्यस कारणले गर्दाखेरि त्यसलाई रहस्यमय नै बनाउने काम चाहिँ सबैभन्दा बढी कसैले गर्यो भने आजको दिनमा एमाले नै गरेको छ। र मदन भण्डारीको त्यो हत्यालाई लिएर एमाले राजनीति मात्रै गर्यो, कहिले पनि हत्यारा पत्ता लगाउँ, न्याय दिउँ भन्ने कुराबाट त्यो पाटोबाट कहिले पनि काम हुन सकेन।
न्याय दिन सकेन।
त्यो दुःखद पक्ष हो। अब हामी रासपामा छौँ, अब यसको त्यो त्यतिखेरका घटनाक्रम, त्यतिखेरका भएका व्यक्तिहरू जो ड्राइभर अमर
लामा
लामा भनिएका व्यक्तिहरू, उसको रहस्यमय उनकै हत्या भएको छ, होइन। त्यो पछाडिका अन्य घटनाक्रमहरू, त्यहाँ भएका व्यक्तिहरू धेरै मृत्यु भइसकेका छ, प्रमाण भइसकेका छन्।
प्रमाणहरू नष्ट भयो होला नि,
त्यस कारणले गर्दाखेरि अब कति सम्भव हुन्छ त्यो त अब रासपाले गर्ने कुरा। तर जिउँदो जागा चाहिँ धेरै जसो एमालेकै नेताहरू र सम्पूर्ण कुरा बुझेको उहाँहरूले हो। उहाँहरूले सत्तामा हुँदा यो चिजको निवारण गर्नु पर्थ्यो भन्ने लाग्थ्यो, तर उहाँहरूले जहिले पनि मदन भण्डारी र मदन भण्डारीको हत्यालाई चाहिँ त्यो राजनीतिक अस्त्रको रूपमा मात्रै प्रयोग गर्नुभयो। तर सम्भवतः त्यही कारण पनि हुनसक्छ। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने जसले कसैको मृत्युलाई या कसैको त्यो मृत्युपछिका कुराहरूलाई चाहिँ राजनीति गर्छ भनेदेखि त्यसको अन्त्य पनि, ती व्यक्तिहरूको अन्त्य पनि या तिनीहरूको राजनीतिको अन्त्य पनि त्यसरी नै हुन्छ होला सम्भवतः काहीँ न काहीँ।
राजनीतिकरण गर्छ। जनताको एउटा फ्रस्ट्रेसन चाहिँ मदन भण्डारीको कारणले पनि सम्भवतः उहाँले न्याय नपाउनु पनि जनतामा एउटा फ्रस्ट्रेसनको कारण रह्यो।
किनभने त्यो त एमाले भित्रै छ नि, धेरै जसो एमाले भित्रै पनि धेरैले आजको दिनसम्म मदन भण्डारीको हत्यारा पत्ता नलाउँदाखेरि दोष कसलाई दिइरहेको छ? यो देशमा प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, भरतमोहन मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो, भनेपछि त झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, पटक पटक प्रधानमन्त्री उहाँहरू बन्नुभएको छ, बागडोर सम्हाल्नु भएको छ।
तिनै नेतालाई
तर त्यो बिचमा कहिले पनि मदन भण्डारीलाई त्यो वर्षमा आजको दिन सम्झिने बाहेक र त्यो जबजको ललिपप देखाएर राजनीति गर्न बाहेक उहाँहरूले मदन भण्डारीको आत्मालाई शान्ति दिउँ, न्याय दिउँ भन्ने पाटोबाट उहाँहरूले कहिले पनि गर्नु भएन। म त फेरि पनि भन्छु, उहाँहरूले मदन भण्डारीको हत्यालाई जहिले पनि राजनीति गर्नुभयो।
त्यसको उपज आज रास्वपा हो लाग्छ।
त्यो नभनौँ, जनताले यी सबै कुरालाई एक एक हिसाब गरे, एक एक हिसाब गरे। त्यस कारणले गर्दाखेरि अब रासपाले अब कति सम्भव हुन्छ मदन भण्डारीलाई न्याय दिलाउनका लागि कति सम्भव हुन्छ, गर्न सक्छ, त्यो प्रयास पक्कै गर्ला।
अनि गृहमन्त्रीले दरबार हत्याकाण्डै खोल्छु भन्नुभएको छ, त्यसर्थ मदन भण्डारी पनि खोल्ला कि
तर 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 होइन, दरबार हत्याकाण्ड अलिक पछाडिका कुरा भए, दरबार हत्याकाण्डका कुराहरू अलिकति फरक पनि छन्। कतिपय त्यो भनेको चाहिँ धेरै साक्षीहरू पनि भएको अवस्था हो, त्यस कारणले त्यहाँ अलिक सम्भव छ। तर मदन भण्डारीको केसमा भनेको जटिलै छ। त्यो जटिल तत्कालीन त्यतिखेरैबाट छानबिन गर्नु पर्थ्यो यो विषयहरू, त्यो गरिएनन्। मैले अघि नै भने नि, एउटाले आरोप लगायो, अर्कोले आरोप खेप्यो, अनि आरोप खेप्ने पनि चुपचापै बस्थ्यो। जसले आरोप लगाए उनीहरू पनि सत्तामा, त्यही चिजले सत्तामा पुगे, तर उनीहरूले कहिले पनि फर्केर हेरेनन्।
स्वयं धर्मपत्नी पनि शान्त बस्दिनु भयो।
कसैले पनि कसैले पनि गरेनन्। हजुर।
बडो आजकै यो कार्यक्रमबाटै आइरहेछौँ हामी। यही मौकालाई छोपेर चाहिँ 75औँ जन्म जयन्तीको अवसरमा कम्युनिस्टहरू एकै छानामुनि होइन राष्ट्रिय सभागृहबाट गर्जिएका छन्। देशका पूर्व प्रधानमन्त्री 4 जना पूर्व प्रधानमन्त्री एउटै मञ्चमा बसेर विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिलाई साक्षी राखेर बिचमा होइन उहाँहरूलाई चाहिँ अब फेरि पनि यो देशलाई मदन जस्तो विचारको खाँचो छ, नेकपाहरू एक ठाउँमा आउँछ, रास्वपाको यो अनैतिक सरकार, अनैतिक गतिविधि सम्भवतः अब फेरि ढल्न सक्छ भनेर चाहिँ उहाँले उद्घोष गर्नुभएको छ।
होइन, यसो हो, रास्वपाको सरकार अनैतिक छैन, जनताका लागि नैतिक नै छ।
भन्नुहोस् है के भन्नु,
उहाँहरूलाई अनैतिक भएको हो। जब सरकार जनमुखी हुन्छ, जनता प्रति केन्द्रित हुन्छ, उहाँहरूलाई लाग्छ त्यो अनैतिक हो भन्ने। उहाँहरूको होइन, सुन्नु न, त्यो भनेको त तपाईँ हामीले विगतदेखि देखेका छौँ, तपाईँ हाम्रै पुस्ताले देखेको छ नि, 2-4 वर्ष अगाडिको देखेको होइन।
कम्युनिस्टहरू एक ठाउँमा आउँदैछन् रे। अब
र उहाँहरू एकीकरण भएर 2/3 नजिकको बहुमत पनि उहाँहरूले ल्याएको, 2/3 बहुमत ल्याएकै हो नि, होइन र?
अझ तपाईँले भनिदिउँ, सम्भवतः अध्यक्ष चाहिँ विद्यादेवी भण्डारी।
ठिक छ त, हिजो अस्तिसम्म उहाँहरूले सदस्यतै नदिकन सदस्यता दिनु हुँदैन राष्ट्रपति भएको मान्छेलाई भनेर भन्दै हुनुहुन्थ्यो। हामी त पत्रकारिता गर्दा पनि त्यही अडानका साथ भएर आएको मान्छे हो। राष्ट्रपति भइसकेका मान्छेहरू राजनीतिमा आउनु हुँदैन, किनभने कुनै पनि एउटा झिनो अपेक्षा चाहिँ राखिन्छ भनेर मैले त जहिले पनि भन्ने गरेको थिएँ। सम्भवतः उहाँहरूलाई कस्तो हुन्छ भन्नुहुन्छ भने यो माछा पर्दा कुरमुनी हात, सर्प पर्दा कुरमाथि हात, पानीमाथि हात भन्छन् क्या। अनि उहाँहरूको अहिले अवस्था त्यही हो, त्यो छटपटाहट हो। ठिक छ, ठिक छ, ठिक छ, होइन, मिल्दा हुन्छ, मिल्नुपर्छ।
स्थानीय तहमा धक्का दिन सक्ला नि त फेरि,
मिलेको त राम्रो हो नि, फुटेको पो नराम्रो त, मिलेको त राम्रो हो। उहाँहरू सब नेकपा मात्रै होइन, काङ्ग्रेस पनि मिल्दा राम्रो, किनभने हिजो सत्ताको लागि मिलेको हो भने अब पनि एकीकरण गर्न मिल्दा त नराम्रो छँदै छैन, मिल्नुपर्छ।
नेकपाहरू एक ठाउँमा आए पनि रास्वपालाई केही फरक पर्दैन।
तर जनतामुखी हुनु पर्यो। उहाँहरू पनि भोलि स्थानीय तहमै आए पनि जनताका लागि जित्नुभयो भने नि जनताका लागि केन्द्रित हुने, हामी पनि जनताकै लागि केन्द्रित हुने हो। त्यसमा केही फरक पर्दैन, मिल्नु राम्रो हो। तर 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 होइन, गाह्रो केही नि पर्दैन।
तपाईँलाई गाह्रो पर्ला नि त फेरि स्थानीय तहमा
मिल्ने भन्ने कुरा के भन्दाखेरि के का लागि मिल्ने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ कि, किनभने ठिक छ, मदन भण्डारीको इच्छा त मदन भण्डारीको आत्मा यति बेला भड्किराखेको छ बिचरा, के उहाँहरूले अब मिलेर के शान्ति दिनु मदन भण्डारीलाई, त्यतिखेरै शान्ति दिनुहुन्थ्यो नि उहाँहरूले मदन भण्डारीलाई।
मदन भण्डारीको इच्छा पुरा गर्न मिल्ने भन्ने हो। जननेता मदन भण्डारीले भन्ने गर्थे, एउटा मान्छे हुन्छ, एउटा योद्धा हुन्छ। एउटा मान्छे मर्दा स्वास्नी विधवा हुन्छ र छोराले बर्खी बार्छ, तर एउटा योद्धा मर्दा राष्ट्र विधवा हुन्छ र इतिहासले नै बर्खी बार्छ। उनका यी शब्दावलीहरू, उनका यी वाक्यांशहरू कति सशक्त छ, कति सुदृढ छ र कति चाहिँ नि दिगोपन छ, हामीले भनिराख्नु पर्दैन।
मदन भण्डारी नेपाली राजनीतिमा एउटा असाध्यै ओजपूर्ण गरिमा बोक्नु भएको एउटा चाहिँ करिस्मेटिक लिडर नै हो। खास गरेर नेपाली जनताले उहाँलाई 46 सालको परिवर्तनपछि जनमानसमा उहाँ बहुत चर्चित हुनुभयो। तर नेपाली राजनीतिमा पञ्चायत खास गरेर निरङ्कुश तन्त्रको विरुद्धमा उहाँले गर्नुभएको आन्दोलन, उहाँले गर्नुभएको चाहिँ नि जे जति जनताको पक्षमा गर्नुभएको चाहिँ नि उहाँको आन्दोलन थियो, त्यो आन्दोलनलाई पनि हामी सम्झिने गर्छौँ। र तपाईँले दुईवटा कुरा सम्झिनु पर्यो। मदन भण्डारी भन्ने बित्तिकै उहाँको नीति र उहाँको नेतृत्व विशेष छ। उहाँको नीति खास गरेर जनताको बहुदलीय जनवाद नेपाली राजनीतिमा अहिले पनि र सम्भवतः पछिसम्म पनि यो जनताको बहुदलीय जनवाद सबैको लागि चाहिँ अलिकति पठनीय रहन्छ र त्यसमा पनि नेपालका कम्युनिस्ट दलहरू नेकपा एमाले त यसलाई आफूलाई अङ्गीकारै गरेको थियो, गरेको छ।
धन्यवाद।
र सांसदको रूपमा पनि अहिले तपाईँले मलाई भन्दाखेरि 2048 सालको संसदमा अझै सम्झना गर्न चाहन्छु। 2048 सालमा को संसदमा सभामुख दमननाथ ढुङ्गाना भइराख्दा त्यति बेलाको चाहिँ नि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, सत्तारूढ दल कङ्ग्रेस र विपक्षी दल नेकपा एमाले भइराख्दाखेरि त्यो सदनलाई चलायमान बनाउने कुराहरू, त्यो सदनलाई रचनात्मक बनाउने कुराहरू र त्यो सदनलाई जनताको हितको लागि, देशको हितको लागि चाहिँ नि अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तर्फबाट सदनमा स्वर्गीय मदन भण्डारीले निर्वाह गर्नुभएको भूमिका अहिले पनि स्मरणीय रहन्छ। सम्भवतः उहाँ बाँचिरहेको भए नेपाली राजनीतिको परिदृश्य अर्कै बनेर आउँथ्यो। कैयौँ कुराहरू चाहिँ उहाँको क्षमता, उहाँको व्यक्तित्व केही देखिए भने अधिकांश उहाँको व्यक्तित्व र क्षमताहरू चाहिँ रहस्यमै उहाँको मृत्युसँगै गएको अवस्था छ। म यो उहाँको जन्मदिनको अवसरमा पनि विशेष गरेर उहाँलाई सम्झिन चाहन्छु। साथसाथमा अब यो जेठ महिनामा उहाँको निधन भयो 2050 सालमा, उहाँप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र नेपालले एउटा बहुआयामिक व्यक्तित्व मदन भण्डारीलाई गुमाएको छ। त्यसको क्षतिपूर्ति चाहिँ समयले, कालखण्डले गर्न निकै कठिन पर्छ।
त्यसै गरी एउटा अन्तिम विषय पनि यो तपाईँले पनि पटक पटक आवाज उठाउनुभयो, अरूहरूले पनि उठाए, इभन नेकपा एमाले पनि आवाज उठाउँदै आयो क्या, तर उनीहरू आफै चाहिँ सत्ता र शासनमा पटक पटक हुँदा समेत मदन भण्डारीले न्याय पाएको अवस्था रहेन। स्वयं उहाँकै धर्मपत्नी नै दुई दुई पटक राष्ट्रपति बन्नुभयो। यो किन चाहिँ यतिको इतिहासको गर्भमा किन रहेको यो विषयवस्तु?
होइन, यस्तो हुँदो रहेछ क्या, कहिलेकाहीँ इतिहासका विशेष व्यक्तिहरूको मृत्यु जुन रहस्यमय तरिकाले हुन्छ, जसलाई हामीले अब दासढुङ्गा दुर्घटना भन्यौँ, यो हत्या हो कि साँच्चीकै दुर्घटना, अझै पनि यो रहस्यमय छ। त्यसैले यो दासढुङ्गा चाहिँ दुर्घटना जहाँ स्वर्गीय मदन भण्डारी, त्यस्तै गरेर तत्कालीन नेकपा एमाले सङ्गठन विभागका प्रमुख जीवराज आश्रित, उहाँहरू दुईजनाको निधन भयो।
जीवराज
यो के कारण भयो, कसरी भयो, कसले गरायो, यो दुर्घटना थियो कि अथवा यो सुनियोजित हत्या थियो कि, यसको अझै पनि स्पष्ट जवाफ आउन सकेको छैन। त्यसैले गर्दा यसको जवाफ आउनको लागि चाहिँ अधिकार सम्पन्न विभिन्न छानबिन भइदिए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत रूपमा पनि चाहना थियो र मैले आफ्नो पत्रकारिता जीवनमा पनि पटक पटक यो आवाजहरू उठाएको थिएँ। तर पटक पटक विभिन्न राजनैतिक दलका, नेकपा एमालेका, नेपाली कङ्ग्रेसका, अरू पार्टीहरूको, अहिले अब हाम्रै पार्टीको पनि नेतृत्वमा सरकार छ, यस्ता खालका घटनाहरूको चाहिँ सत्य तथ्य छानबिन भइदियो भनेदेखि जे होस् जे होस् यो यसरी भएको रहेछ भनेर जनताले थाहा पाउने अधिकार जुन हो, उहाँको परिवारले थाहा पाउने अधिकार जुन हो, त्यो स्पष्ट रूपमा बाहिर आउँदा राम्रो हुन्छ भन्ने नै मलाई लाग्छ।
राष्ट्रिय सभागृहमा उहाँकै नसिहत दिएर कम्युनिस्ट धारका नेतृत्वहरू चाहिँ अब हामी फेरि एक ठाउँमा आउँदैछौँ भन्ने खालको सङ्केत दिनुभएको छ। सम्भवतः मदन भण्डारीकी धर्मपत्नी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्वमा राखेर हुनसक्छ उहाँहरू सहमति गरेर फेरि नेकपा बिउताउने भन्ने सङ्केत गर्नुभएको छ। यसले रास्वपालाई स्थानीय तहमा या फेरि सदनभित्र आगामी निर्वाचनमा एक खालको चाहिँ काउन्टर दिने या त्यो खालको गाह्रो बनाउने अवस्था सृजना गर्ने गरी उहाँहरू जान लाग्नु भएको त्यो खालको रणनीति हो भन्ने लागेको छ तपाईँहरूलाई?
है, यसलाई यसरी हेर्नुपर्छ कि राजनीतिमा प्रजातन्त्र भएको कारणले धेरै राजनीतिक दलहरू हुनु स्वाभाविकै हो, तर राजनीतिक स्थिरताको लागि चाहिँ अति धेरै राजनीतिक दलहरू हुनु राम्रो होइन। त्यसै कारणले गर्दाखेरि समग्र नेपालका कम्युनिस्ट पार्टीहरू, खास गरेर अघि तपाईँले जो जो जसरी उल्लेख गर्नुभयो, उहाँहरू एक ठाउँमा आउनुभयो भनेदेखि चाहिँ यो मुलुकको लागि पनि हितमा हुन्छ, उहाँहरूको लागि पनि हितमा हुन्छ र तपाईँलाई म नम्र निवेदन गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि हितमा हुन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सत्तारूढ दल हो।
तपाईँलाई गाह्रो पर्दैन,
राष्ट्रिय स्वतन्त्र पार्टीले अब 3वटा 4वटा पार्टीसँग वार्ता गरिराख्नु पर्दैन नि, एउटा पार्टीसँग गर्दा हुन्छ, त्यो पनि बलियो पार्टीसँग गर्दा हुन्छ।
डिल गर्दैन,
सहकार्य, प्रतिस्पर्धा सबै कुराहरू चाहिँ तत्पार्टीसँगै गर्दाखेरि चाहिँ सजिलो हुने भएको कारणले जति धेरै पार्टीहरू हुन्छन् सत्तारूढ दललाई त्यो वार्ता गर्न, संवाद गर्न, सहकार्य गर्न अथवा आफ्ना कुराहरू राख्न, अडान राख्न, सहमति गर्न, सबै गर्न गाह्रो हुन्छ। सबैलाई चित्त बुझाउनु पर्यो नि त, हामी सत्तारूढ दल भएकोले। तर एउटै सिङ्गो मजबुत प्रतिपक्ष दल, प्रमुख प्रतिपक्ष दल अथवा अरू दलहरू भयो भनेदेखि, अलिक सिङ्गो पार्टी भयो भनेदेखि त्यस्तो सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उहाँहरूसँग संवाद, सहकार्य अथवा प्रतिस्पर्धा गर्न सहज हुन्छ। त्यसैले हामीले हाम्रो हित मात्रै नभएर पनि म उहाँहरू चाहिँ अलिकति अब छुट्टिन भन्दा
मिलेकै राम्रो।
मिल्नुमै उहाँहरूको पनि हित छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सद्भाव छ र देशको लागि पनि हित हुन्छ भन्ने कुरा होइन।
स्थानीय तहमा डर त लाग्दैन?
स्थानीय तहमा त्यो छैन, पटक्कै किन छैन भने हामी सुन्दर प्रतिस्पर्धा गर्ने हो, एउटा स्वस्थ प्रतिस्पर्धा गर्ने हो। त्यो आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू लिएर गइराख्दाखेरि अहिले भन्नुहोस् न, अब हामी करिब 2/3 बहुमतको सरकार छ, संसदमा हाम्रो उपस्थिति त्यही छ भनेपछि भोलि प्रदेश अथवा स्थानीय तहको चुनावमा हामी जाँदा हाम्रो काम लिएर जाने हो, हाम्रो एजेन्डा लिएर जाने हो, हाम्रो जनतामा जुन रूपमा हामी जानुपर्छ भनेर योजना बनाइरहेछौँ, त्यसले उहाँहरू मिल्दा हामीलाई थप उत्साह नै हुन्छ, सहयोग नै मिल्छ, हामीलाई गाह्रो पर्छ भन्ने हामीले लागेका छैनौँ। तर उहाँहरूलाई मिल्नको लागि म शुभकामना।
यति बेला हामी श्रम संस्कृतिका माननीय सँग संवाद गरिरहेका छौँ। हामीसँग आर्यन राई हुनुहुन्छ, जो यस पार्टीका महासचिव समेत हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। अनि स्वागत छ।
हस्, धन्यवाद।
आज 75औँ मदन जयन्ती, मदन भण्डारीलाई कसरी सम्झिनुहुन्छ, उहाँको त्यो छविलाई कसरी याद गर्नुहुन्छ?
मदन भण्डारी पार्टी जेसुकै होस्, विचार पनि जेसुकै होस्, तर देशले चाहिने र देशमा महान योगदान गर्नुभएको एउटा राष्ट्रवादी छवि स्थापित गर्नुभएको नेताको रूपमा उहाँलाई चिनिन्छ। आज सिङ्गो श्रम संस्कृति पार्टीको तर्फबाट र हामी सबैले उहाँलाई सम्झेका छौँ। उहाँको 75औँ चाहिँ जन्म जयन्ती आज चाहिँ रहेछ।
जन्म जयन्ती
मलाई पनि उहाँको ठ्याक्कै यो ऊ चाहिँ थाहा थिएन, आज थाहा भयो, स्मरण भयो र हामी सबैले सम्झेका छौँ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई सम्झनुपर्छ र सम्झिन लायकको काम गर्नुभएको छ। तर दुःख लाग्दो कुरा आजसम्म उहाँको घटना जुन मृत्यु कसरी भयो, यो वास्तवमा के हो होइन, आजसम्म सत्य तथ्य एउटा रहस्यमय नै बनेको छ।
28 वर्ष बितिसक्यो।
28 वर्ष बितिसक्यो। हिजोका पार्टीहरूले त उहाँको मृत्यु हत्या हो कि प्राकृतिक हो कि कृत्रिम हो भन्ने विषयमा प्रष्ट रूपमा बाहिर छानबिन भएन र त्यो वास्तविकता बाहिर आएन। त्यसै गरी अहिलेको चाहिँ रास्वपाको सरकारले जो सुशासनको कुरा गर्नुभएको छ र उहाँले सुशासनको साथसाथै नेपालको विभिन्न चाहिँ इतिहासमा कालखण्डमा घटेको घटनालाई पूर्ण छानबिन गर्ने जुन साहस गर्नुभएको छ, राजदरबार हत्याकाण्ड लगायत विभिन्न आन्दोलनको घटनाहरूलाई हामीले रिओपन गर्नेछौँ, अध्ययन गर्नेछौँ, चाहिँ अध्ययन गर्नेछौँ भने प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ रोस्टममै उभिएर मैले प्रश्न गर्दै गर्दाखेरि यो 24 र 23-24को चाहिँ जेनजी आन्दोलनको घटना र मानव अधिकारले तयार पारेको प्रतिवेदनको विषयमा मैले प्रश्न उठाउँदाखेरि उहाँले विभिन्न घटनालाई छानबिन गर्ने कुरा गर्नुभएको छ।
कालखण्डमा
र त्यसै गरी चाहिँ गृहमन्त्रीज्यूले पनि राजदरबार हत्याकाण्डलाई पनि रिओपन गर्ने, खोल्ने, फाइल खोल्ने भन्नुभएको छ।
खोल्ने फाइल
त्यसै गरी म उहाँलाई आज अनुरोध पनि गर्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँले चाहिँ मदन भण्डारी हत्याकाण्ड के हो यो होइन, यसको वास्तविक छानबिन गर्नको निम्ति पनि कृत्रिम हो कि प्राकृतिक थियो उहाँको मृत्यु, त्यसलाई पनि यहाँले पूर्ण रूपमा चाहिँ फाइल खोल्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
आँट गर्नु पर्यो।
र उहाँको शोक सन्तप्त परिवार र उहाँको आफन्तजनहरूमाथि उहाँले देशलाई गर्दै गरेको योगदानको कारणले गर्दाखेरि उहाँको त्यो घटना भयो भन्ने जुन चिन्तन छ, उहाँहरूको चाहिँ सम्पूर्ण आफन्तजन परिवारजनप्रति पनि म समवेदना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो कि अब यो एमाले पनि पटक पटक सरकारमा आयो रह्यो होइन, स्वयं केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बन्नुभयो, उहाँकै धर्मपत्नी अझ होइन विद्यादेवी भण्डारी दुई दुई पटक राष्ट्रपति बन्नुभयो।
राष्ट्रपति हुनु
के कारणले चाहिँ पत्ता लाग्न सक्ने जस्तो लाग्छ? तपाईँ जतिको युवा नेताले यसलाई यसो विश्लेषण गर्दै गर्दा के देख्नुहुन्छ?
त्यो चाहिँ न्यायालय अथवा तपाईँको न्यायोचित अथवा तपाईँको त्यसमा चाहिँ स्वतन्त्र ढङ्गले छानबिन नगरेर पनि होला, काहीँ न काहीँ तपाईँको राजनीतिमा भनौँ न कुनै न कुनै शक्तिले त्यसमा त हस्तक्षेप गर्यो होला। त्यसै कारणले गर्दाखेरि अहिलेको सरकार त दुई तिहाईको नजिक छ, शक्ति पनि छ, सारा जनताले दिएर पठाएको छ। त्यसै कारणले गर्दाखेरि पनि अब हिजो किन भएन भन्दा अब कसरी गर्ने, के गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
मदन भण्डारी हुनुभएको भए के हुन्थ्यो होला अहिले?
उहाँले जुन ढङ्गले राष्ट्र र राष्ट्रियताको निम्ति चट्टान झैँ उभिएका एउटा नेता
राजालाई समेत चुनौती दिन सक्ने।
कहलाउनु भएको नेताको रूपमा चाहिँ स्थापित हुनुभएको देशमा यो देशको दुर्भाग्य नै त्यही हो जसले तपाईँको परिवर्तनको निम्ति आज रामप्रसाद राईको इतिहास सम्झन चाहन्छु म, न लास न सास, यस्ता धेरै योद्धाहरू मारिए क्या जसले परिवर्तनको निम्ति साँच्चै नै काम गर्न चाहन्थे। त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ आज जीवित भइदिनु सायद हुन्थ्यो भने देशमा अहिलेको परिस्थितिभन्दा फरक परिस्थिति सिर्जना हुन्थ्यो होला सायद।
नेताहरूले प्रतिनिधिहरूले आफ्नो तर्क दिए पनि कसैले उहाँलाई एकदमै अभिभावकको रूपमा सम्झिरहेका छन्, कसैले उनलाई चाहिँ नि यो देशको एउटा लोकप्रिय नेताको रूपमा सम्झिरहेका छन्। तर जसले जसरी सम्झे तापनि अझ पनि प्रमुख विषय त के हो भने मदन भण्डारीको आत्माले सम्भवतः न्याय पाएको छैन। मदन भण्डारी जुन किसिमको नेता थिए, मदन भण्डारीले देशलाई जुन किसिमको राजनीतिक योगदान दिए, जबकि उनको कुनै पनि किसिमको कार्यकारी भूमिकामा प्रतिनिधित्व थिएन, देशको प्रधानमन्त्री या गृहमन्त्री भएर उनले सत्ता सञ्चालन पनि गरेका थिएनन्, तर एउटा महासचिवको हैसियतमा बसेर देशकै राजनीतिलाई फरक ढङ्गबाट मन्थन गरिदिन सक्ने आँट भएका मदन भण्डारीलाई नेताहरूले जसरी जे जे सम्झे तापनि प्रमुख विषय हो मदन भण्डारीले न्याय कहिले पाउँछन्। हामी आशा गर्छौँ मदन भण्डारीका ती प्रत्येक शब्दहरूले न्याय पाउनेछन्। हामी आशा गर्छौँ मदन भण्डारीको त्यो योगदानहरूले न्याय पाउनेछन् र उनले भने जस्तो यो देश सुदृढ समृद्ध बन्नेछ आशा गर्छौँ।